नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। देश अहिले पूर्ण रूपमा बालेनमय बनेको छ। जहाँ बालेन पाइला चाल्छन् त्यही भिड आफै स्वतस्फूर्त जम्मा भइरहेको सामाजिक सञ्जालमा सार्वजनिक भइरहेका भिडियोहरूले स्पष्ट पारिरहेका छन्। न त मासु भातको लोभ छ, न त झोला खामको प्रलोभन, न त कुनै पुरानो राजनीतिक म्यान्डेट। गाउँका गाउँ, सहरका चोक प्लाजा, घरका छत छतमा उभिएर बालेनको एक झल्को पर्खिरहेका छन्। कतिपयले यसलाई उत्साहसहितको भिड नभई युवा केन्द्रित सामाजिक विद्रोह भएको पनि टिप्पणी गर्ने गर्दछन्। बालेनप्रति जनताको यही क्रेज देखेर पुराना दल र नेताहरू अचम्म परेका छन्। उनीहरू भनिरहेका छन्, हामीले 10-20 वर्षदेखि योजना बनाउँदै आएका छौँ, घोषणापत्र ल्याइरहेका छौँ र सङ्गठनलाई सक्रिय राख्दै आएका छौँ, तर बालेनका लागि सङ्गठन, आदेश वा परम्परागत राजनीतिक ढाँचा केही अर्थ राख्दैन। भिड स्वतस्फूर्त, आत्मविश्वासपूर्ण र आशामा भरिएको छ। छतमा उभिएका, चोक चोकमा जम्मा भएका मानिसहरू देखेर पुराना नेता आफ्नो अनुभव सम्झन्छन्, तर फर्केर हेर्ने हो भने वास्तविकता बिल्कुलै फरक छ। जुलुसमा जनता रमाउँछन्, फोटो खिच्छन्, भिडियो बनाउँछन्, मिम्स बनाउँछन्, तर निर्वाचनको दिन केवल मतपेटिकाले अन्तिम फैसला गर्छ। त्यसैले पनि बालेनको वास्तविक परीक्षा भनेको यो भिड मतमा रूपान्तरण हुन्छ कि हुँदैन भन्ने नै हो। यदि सकिएन भने आजको भिड केवल फोटो र भिडियोको विषय मात्रै बन्नेछ। त्यसो त ब्राजिलका सडक प्रदर्शन, अमेरिका र फ्रान्सका युवाको विद्रोह, भारतका सडक जुलुस सबैले प्रमाणित गरेका छन् कि भिडले कथा बुन्छ, तर सत्ता केवल संरचनामा, कानुनमा र मतपेटिकाबाट तय हुन्छ। यही कारणले गर्दा बालेनमय देशको कथा व्यङ्ग्य र यथार्थको मिश्रण बनेको छ, जहाँ भिडले आकर्षण पैदा गर्छ, फोटो र मिम्स बनाउँछ, जनता उत्साहित हुन्छन्, तर अन्ततः मतपेटिकाले नै निर्णायक भूमिका खेल्दछ। युवा आशा, पुराना राजनीतिक नेताहरूको थकित मानसिकता, स्वतस्फूर्त भिड र बालेनको क्रेज मिलेर अहिले नेपालको राजनीतिलाई रोचक, चुनौतीपूर्ण र कहिलेकाहीँ हास्यास्पद बनाइरहेको छ। आज बालेन जहाँ छन् त्यहाँ भिड छ, तर भोलि मतपेटिकामा त्यही भिड कसरी बदलिन्छ त्यो हेर्न भने बाँकी नै छ। त्यसैले आज हामी मासु भात बिना नै जुटेको भिडले बालेनको राजनीति कसरी अघि बढ्ला, बालेनको क्रेज मतपेटिकामा बद्लिएला कि नबदलिएला भन्ने विषयमा चर्चा गर्नेछौँ। काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा काम गर्ने नेताको छवि बनाएका बालेन शाह यतिबेला राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उनलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। जनकपुरबाट मधेसको माटोको सन्देशसहित सुरु भएको उनको चुनावी यात्रा झापा, इलाम र ताप्लेजुङ हुँदै अहिले पश्चिमका नेपालगञ्ज, कैलाली र सुर्खेतसम्म पुगेको छ। जहाँ पुग्दा पनि उनलाई कुनै प्रायोजित भिडले नभई पुराना दलप्रतिको निराशा र नयाँ आशा बोकेका युवाहरूको रक स्टार जस्तै क्रेजले स्वागत गरिरहेको छ। बालेनको यो लोकप्रियताले स्थापित पुराना दलहरूलाई समेत ठूलो दबावमा पारेको छ। नतिजा स्वरूप एमाले केपी शर्मा ओलीलाई अनुभव र स्थिरताको प्रतीकका रूपमा र काङ्ग्रेसले गगन थापालाई पुस्तान्तरणको आशाका रूपमा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्न बाध्य भएका छन्, जसले गर्दा नेपाल अहिले पूर्ण रूपमा बालेनमय बनेको छ। बालेन जहाँ पाइला चाल्छन् त्यही भिड आफै जम्मा हुन्छ। न त मासु भातको लोभ, न त झोला खामको प्रलोभन, न कुनै पुरानो राजनीतिक म्यान्डेट। गाउँका गाउँ, सहरका चोक प्लाजा, घरका छत छतमा उभिएका मानिसहरूको आँखामा चमक देखिन्छ। यो भिड केवल उत्साह होइन, यो युवा केन्द्रित सामाजिक विद्रोह हो, जसले पुराना दल र परम्परागत नेताहरूलाई अचम्ममा पारिदिएको छ। युवा आशा, पुराना राजनीतिक नेताहरूको थकित मानसिकता, स्वतस्फूर्त भिड र बालेनको क्रेज मिलेर अहिले नेपालको राजनीतिलाई रोचक, चुनौतीपूर्ण र कहिलेकाहीँ हास्यास्पद बनाइरहेको छ।
बालेन यति बेला केवल एक व्यक्ति नभएर पुरानो राजनीतिक सिन्डिकेट विरुद्धको वैकल्पिक धारको नेतृत्व गरिरहेका छन्। उनले आफ्ना उम्मेद्वारहरूलाई संयमित रहन र एजेन्डामा केन्द्रित हुन निर्देशन दिँदै चुनावी रणनीतिलाई तिखारिरहेका छन्। आज बालेन जहाँ छन् भिड त्यहीँ छ, तर भोलि मतपेटिकामा त्यही भिड कसरी बदलिन्छ त्यो हेर्न भने बाँकी नै छ। नेताहरूले जुलुस जित्न सक्लान्, सोसल मिडियामा ट्रेन्ड बनाउन सक्छन्, भिडियो र फोटोले क्रेज फैलाउन सक्छन्, तर यदि मतपेटिकामा उत्साह र भरोसा बदलिएन भने यो सबै केवल नाटकीय प्रदर्शनको रूपमा मात्रै रहन्छ। यसरी देशैभर देखिएको यो अभूतपूर्व क्रेज र सडकको भिड फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा मतपेटिकाभित्र कति रूपान्तरण हुन्छ, त्यसैले नेपालको भावी राजनीतिक दिशा तय गर्नेछ। यो निर्वाचन केवल व्यक्तिको जित हार नभई नेपाली मतदाताको चेतना र नयाँ प्रयोगप्रतिको विश्वासको वास्तविक परीक्षा हुनेछ। ललितपुरको ज्वागललाई आफ्नो रणनीतिक केन्द्र बनाएर उपत्यकाका 15वटै क्षेत्रका उम्मेद्वारहरूलाई सन्तुलित र मर्यादित चुनावी अभियानका लागि प्रशिक्षित गरिसकेका बालेन पूर्वपछि सुदूरपश्चिम पुगेका हुन्। अब उनको पपुलिजम वा लहर फागुन 21 को मतपेटिकामा कुन हदसम्म रूपान्तरण हुन्छ भन्ने प्रश्न नै अहिलेको सबैभन्दा ठूलो कौतूहलताको विषय बनेको छ, किनकि यो निर्वाचन केवल एउटा पद प्राप्तिको लागि मात्र नभएर पुरानो राजनीतिक सिन्डिकेटको अन्त्य र नयाँ संस्कारको स्थापनाका लागि नेपाली जनताले दिने अन्तिम र निर्णायक अग्नि परीक्षा हुने निश्चित छ। समय यस्तो आयो कि अब कुनै नेताको भाषण सुन्न मासु भातको कुपन र पेट्रोलको कुपन बाँडिरहनु पर्ने झन्झट हटेको भान हुन्छ। आजभोलि मानिसहरू आफ्नै खर्चमा, आफ्नै छतमा र आफ्नै हुटहुटीमा बालेन हेर्न झुम्मिन्छन्। सुदूरपश्चिमका ती घरका छतहरूमा देखिएको मानिसको ताती देख्दा लाग्छ मानौ त्यहाँ कोही मान्छे होइन, कुनै युगकै दुर्लभ धूमकेतु झल्किएको छ। वर्षौंदेखि ओइलाएको राजनीतिको मरुभूमिमा बालेन एउटा यस्तो मिराज बनेर देखा परेका छन् जसलाई देख्दा तिर्खाएका युवाहरूलाई लाग्छ अब त तिर्खा मेटिन्छ नै। तर विडम्बना के छ भने नेपाली राजनीतिमा क्रेज र भोट बीचको दूरी काठमाडौँदेखि लिएर धनगढीसम्मको सडक जस्तै खाल्डा खुल्डीले भरिएको छ भन्दा फरक नपर्ला। हो, यो भिड स्वतस्फूर्त हो, यसमा कसैको प्रायोजन छैन, न त यसमा कुनै दलको जबरजस्ती छ। यो त निराशाले थलिएका नेपाली मनहरूले एउटा आशाको त्यान्द्रो समात्न खोजेको दृश्य हो। तर प्रश्न के उठ्छ भने छतमा उभिएर ताली बजाउने ती हातहरूले मतदान केन्द्रको गोप्य कोठामा पुग्दा पनि त्यही बेगमा स्वस्तिक छाप चलाउलान् त? यदि यो भिड साँच्चीकै मतपेटिकामा बदलिने हो भने आगामी निर्वाचन कुनै दलको जित हार मात्र हुने छैन, यो सारा नेपाली मतदाताको चेतनाको एउटा ठूलो अग्नि परीक्षा हुनेछ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।